Guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ बीसीए को 2025 जुन चाहिँ प्रिभियस इयरको चाहिँ हामीले चाहिँ सल्भ गर्नेवाला छौँ। म्याथमेटिक्सको पार्ट फर्स्टमा हजुरहरूलाई चाहिँ स्वागत छ। ल, कुनै पनि ढिला नगरिकन डाइरेक्ट क्वेसन नम्बर 41 मा लागौँ है। क्वेसनले के भनेको छ, एकजना मान्छेले चाहिँ कति भन्छ, आफ्नो इन्कमको 70% चाहिँ स्पेन्ड गरेको छ। 70% स्पेन्ड गर्दाखेरि चाहिँ बचाएको भनेको 2580 मात्र बचाएको छ। हामीले केही पनि गर्दैनौँ, अप्सनबाट हामीले चाहिँ डाइरेक्ट अप्सनबाट हामीले चाहिँ कुरा गर्छौँ है। फ्रम अप्सनबाट है त, ठिक छ। अब हेरौँ है, क्वेसनले भन्न खोजेको के हो त्यो चाहिँ बुझाइदिनु पर्यो मैले चाहिँ। अप्सन नम्बर एमा हेरौँ त, 6800 छ, 6800को 70% चाहिँ गरौँ अनि त्यसपछि जति एन्सर आउँछ टोटलमा चाहिँ यो यसमा र हाम्रो चाहिँ आएको एन्सरमा घटाउँदाखेरि 2580 चाहिँ आउनु पर्यो क्या, त्यही नै तपाईँहरूको राइट एन्सर हुन्छ। हेरौँ कसरी चाहिँ सल्भ गर्नुपर्छ है त, सर्टकट वेबाट गर्दैछु है त। ल, 6800को 70% गर्दाखेरि, 6800को 70% गर्दाखेरि चाहिँ तपाईँहरूको पर्सेन्टेजमा चाहिँ, ल पर्सेन्टेजमा त क्यान्सल आउट भयो। 680 इन्टु 7 गरौँ, जुन चाहिँ तपाईँहरूको चाहिँ 4760 भयो। टोटल कति थियो, 6800मा तपाईँहरूको चाहिँ 4760 घटाउँदाखेरि चाहिँ तपाईँहरूको त्यो 2040 भयो। आउनु पर्ने कति, 2580 आउनु पर्ने हो क्या। क्वेसनले के भनेको छ, एकजना मान्छेले 70% चाहिँ खर्च गरेको छ आफ्नो इन्कमको र बचाएको छ कति, 2580 चाहिँ बचाएको छ, बाँकी रहेको छ। त्यसो हो भने इन्कम चाहिँ कति हो भनेर चाहिँ क्वेसनले सोधेको छ क्या। यो अप्सनहरू जति पनि दिएको छ नि त्यो सबै इन्कम हो क्या, त्यही भएर मैले चाहिँ सर्टकटबाट चाहिँ गरेको हो क्या। इन्कमको चाहिँ 70% गरेँ, 70% गर्दाखेरि एन्सर आयो अनि तपाईँहरूको टोटल इन्कममा चाहिँ यो घटाउँदाखेरि चाहिँ हाम्रो चाहिँ आउनु पर्ने 2580, तर आएन। त्यही भएर अप्सन नम्बर ए को चाहिँ राइट एन्सर होइन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अप्सन नम्बर बीमा जाऊँ। अप्सन नम्बर बीमा 8600 छ, 8600को तपाईँहरूको चाहिँ 70% चाहिँ क्यालकुलेट गरौँ। 70% गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ यो 70% हो है त, डाइरेक्ट मैले गरिदिइहालेँ। कति भयो त, 0 0, यो पनि 0, 860 इन्टु 7 गरौँ, जुन चाहिँ तपाईँहरूको चाहिँ 6020 आयो। अब तपाईँहरूको 8600मा तपाईँहरूको 6020 घटाउनुहोस्, टोटल कति आउँछ त भन्दाखेरि 2580। हाम्रो चाहिँ बाँकी रहेको पनि 2580 हो नि त, 2580 नै आयो। त्यसको कारणले गर्दाखेरि हाम्रो एन्सर चाहिँ तपाईँहरूको चाहिँ बी नम्बरको हुन गयो। यसरी हामीले चाहिँ सर्टकटबाट हामीले चाहिँ गर्न सक्छौँ। ठिक छ। अब 42मा लागौँ। 42मा के भनेको छ, रामको स्यालेरी चाहिँ पर मन्थ यति छ अरे, जुन चाहिँ मैले चाहिँ पर मन्थ यति छ र 85% चाहिँ खर्च गरेको छ भने चाहिँ how much does he have in the year, एक वर्षमा कति हुन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ। ठिक छ, क्वेसनले भन्न खोजेको यो। फेरि पनि हामीले चाहिँ अप्सनबाट जान्छौँ, फ्रम अप्सनबाट। ठिक छ, अप्सनबाट जाँदाखेरि नि अथवा नगए नै हुँदो रहेछ। ल ठिक छ, अप्सनबाट त नजाऊँ त नि त्यसो भए। ल सर्टकटमा त तपाईँहरू चाहिँ ल हेरौँ है, क्वेसनले चाहिँ 4500 चाहिँ पर मन्थ चाहिँ कमाउँदो रहेछ रामको स्यालेरी र 85% चाहिँ स्पेन्ड गर्दो रहेछ, खर्च गर्दो रहेछ भयो। 0 0 गर्दाखेरि चाहिँ 45 इन्टु तपाईँहरूको 85 गर्नुहोस्, तपाईँहरूको कति भयो, 3825 भनेर आयो। ठिक छ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ 4500बाट चाहिँ 3825 चाहिँ खर्च गर्दो रहेको छ, जुन चाहिँ 675 भयो। अनि क्वेसनले के भनेको छ, एक इयरमा कति छ, how much does he have, यो त पर मन्थको भयो, पर मन्थमा चाहिँ यति चाहिँ बाँकी रह्यो, तर हामीले चाहिँ क्वेसनमा इयरमा सोधेको कारणले गर्दाखेरि 12ले मल्टिप्लाई गरिदियो, 8100 भयो, जुन चाहिँ अप्सन नम्बर डीको भयो, अप्सन नम्बर डीको राइट एन्सर भयो। ठिक छ। ल अब क्वेसन नम्बर 43मा लागौँ। 43मा हेर्नुहुन्छ भने एनयुको युनियनको टोटलमा 100 दिएको छ, ए को भ्यालु चाहिँ 75 दिएको छ, बी को भ्यालु चाहिँ तपाईँहरूको 40 दिएको छ र ए युनियन बी को भ्यालु 80 दिएको छ र क्वेसनमा पनि ए युनियन बी नै सोधेको छ क्या। यहाँ ए युनियन बी को भ्यालु अलरेडी 80 दिँदाखेरि पनि यहाँनिर ए युनियन बी कै क्वेसनले सोधेको रहेछ, तर यो ए युनियन बी को ठाउँमा ए इन्टरसेक्सन हो, ए इन्टरसेक्सन बी हुनुपर्ने हो।
अब फर्मुला लगाइदिइहालौँ, ए युनियन बीको फर्मुला लगाइदिइहालौँ। कम क्लास, एनए प्लस एनबीमा चाहिँ ए इन्टरसेक्सन बी भनेर युनियनको 80 भएको छ, उता चाहिँ तपाईँहरूको 75 भएको छ, यता 40 भएको छ। इन्टरसेक्सनको त भ्यालु निकाल्नु पर्ने छ। इन्टरसेक्सनको भ्यालु निकाल्दाखेरि चाहिँ तपाईँहरूको यो दुईटा जोड्दा 115, 80 उता यतातिर घटाउँदाखेरि तपाईँहरूको 35 भयो। 35 चाहिँ कुनैमा पनि अप्सन चाहिँ रहेनछ। सो that answer चाहिँ हजुरहरूले चाहिँ मोडिफाई गर्नु होला र एन्सर हाम्रो चाहिँ कति आउन जान्छ त भन्दाखेरि 35 आउँछ है त। 43को हल्का चाहिँ मिस्टेक गरेको छ भनौँ है। 43 पछि 44को हेरौँ। 44मा के भनेको छ भन्दाखेरि चाहिँ फर्स्ट टर्म ए दिएको छ, डिफरेन्स चाहिँ 3 दिएको छ। फर्स्ट टर्म भनेको ए को भ्यालु चाहिँ 3 छ, कमन डिफरेन्स डी को भ्यालु चाहिँ 3 छ भने चाहिँ फिफ्थ टर्म कति हो भनेर चाहिँ क्वेसनले सोधेको छ। फिफ्थ टर्म भनेको अर्थ एनको भ्यालु 5 भयो भनौँ न। फर्मुला लगाइदिइहालौँ न त, ए प्लस एन माइनस 1 डी भनेर। ए को भ्यालु कति छ? एनको भ्यालु चाहिँ हामीसँग 5 भयो, अनि सरी ए को भ्यालु त 3 होला नि त। ए को भ्यालु 3 भयो, एनको भ्यालु 5 भयो, 1 भयो, डी को भ्यालु 3 भयो। सो that 3 4 3 12 भयो, 12 र 3 गर्दाखेरि के अरे 4 चाहिँ कस्तो रहेछ हो, ए को भ्यालु त 2 दिएको छ, यहाँ चाहिँ 3 लेखेर हुन्छ त, कस्तो आडे पाडे गरेको रहेछ त। सरी गाइस, ए को भ्यालु क्वेसनमा 2 दिएको कारणले गर्दा 12 र 2 14 भयो। यहाँ चाहिँ हजुरहरूको अप्सन चाहिँ कुन चाहिँ हुन जान्छ त भन्दाखेरि यतातिर लेखिदिन्छु, अप्सन नम्बर ए को हुन गयो, जुन चाहिँ एन्सर हाम्रो चाहिँ 14 हुन गयो। ठिक छ। ल क्वेसन नम्बर 45मा लागौँ। अब चाहिँ सजिलो छ है, त्यस्तो गाह्रो चाहिँ केही पनि चाहिँ छैन है। हामीले चाहिँ 45मा लागौँ। अब चाहिँ 45देखि चाहिँ यतातिर सल्भ गरौँ है। ल क्वेसनले के भनेको छ, पहिला क्वेसन पढौँ त्यसपछि अरू कुरा गरौँ। ल क्वेसनले चाहिँ 45को कुरा गर्दाखेरि चाहिँ पेरिमिटर अफ स्क्वायर जुन चाहिँ 40 सेन्टिमिटर दिएको छ, पीको भ्यालु भनौँ न 40 सेन्टिमिटर दिएको छ र साइड जुन चाहिँ मैले यल भनेर चाहिँ सपोज गरेँ, ठिक छ। अनि पेरिमिटरको फर्मुला भनेको 4 यल हो। पेरिमिटरको 40 दिएको छ, 4 इन्टु यलको भ्यालु निकाल्नु पर्ने छ। यलको भ्यालु चाहिँ तपाईँहरूको चाहिँ 10 सेन्टिमिटर आयो। कुन चाहिँ छ त? अप्सन नम्बर ए को भयो, एन्सर ए को भयो भनेर लेखिदिएँ, ठिक छ। अब क्वेसन नम्बर 46को पनि अप्सनबाट नै जान्छु। क्वेसनले के भनेको छ, सम अफ दुईटा नम्बर, मैले चाहिँ दुईटा नम्बर ए र बी हो है भनेर चाहिँ लेट गरेँ, let A and B be two number भनेर, ठिक छ। सम भनेको कारणले गर्दाखेरि ए प्लस बीको भ्यालु 20 भयो, इक्वेसन नम्बर फर्स्ट भनेर लेखिदिएँ। अनि प्रोडक्ट चाहिँ 96 हुनु पर्यो, ए इन्टु बीको भ्यालु चाहिँ 96। अब हामीले चाहिँ केही पनि गर्दैनौँ, फ्रम अप्सनबाट जान्छौँ, सर्टकट जानु पर्यो नि त। ल अब चाहिँ दुईवटा भ्यालु दिएको छ है त, दुईवटा भ्यालु जोड्दाखेरि 20 हुनु पर्यो, मल्टिप्लाई गर्दाखेरि 96 हुनु पर्यो। 12 र 8 20, ठिक छ, मिल्यो। अनि 12 इन्टु 8, 12 8 96 भनेपछि एन्सर नम्बर ए नै रहेछ त, एन्सर नम्बर ए नै रहेछ, जुन चाहिँ ए को चाहिँ कति भयो, 12 इन्टु 12 कमा 8 भयो, जुन चाहिँ जोड्दाखेरि चाहिँ 20 हुनै पर्यो, ठिक छ। इक्वेसन नम्बर I satisfy गर्यो। अनि त्यसपछि मल्टिप्लाई गर्दाखेरि चाहिँ 12 8 96, मल्टिप्लाई गर्दा 96, इक्वेसन नम्बर सेकेन्ड सेटिस्फाई गरेको छ। त्यसको कारणले गर्दाखेरि हाम्रो राइट एन्सर भनेको चाहिँ ए को हुन गयो, ठिक छ। 46को ठिक भा किन भा हो हजुर, 46को भयो। ल 46 पछि 47को हेरौँ है। ल यहाँनिर चाहिँ 46को ए छ। 47मा चाहिँ के भनेको छ, a man bought a mobile charger RS यति यतिमा अरे। 47मा चाहिँ एकजना मान्छेले चाहिँ चार्जर चाहिँ किनेको रहेको छ, कतिमा त भन्दाखेरि 1750मा किनेको छ र बेच्यो, बेचेको कति छ, 2100मा बेचेको छ। एसपी भनेको चाहिँ सेलिङ प्राइस भन्न खोजेको र त्यसो हो भने प्रफिट पर्सेन्ट कति हो भनेर चाहिँ सोधेको छ। प्रफिट निकाल्नु पर्यो नि त, प्रफिट निकाल्नको लागि चाहिँ एसपीमा चाहिँ सिपी घटाउनु पर्यो, जुन चाहिँ 2100मा 1750 घटाउनु पर्यो, जुन चाहिँ तपाईँहरूको 350 भयो। प्रफिट पर्सेन्ट निकाल्नको लागि हामीसँग फर्मुला छ, जुन चाहिँ प्रफिट डिभाइडेड बाई तपाईँहरूको सिपी इन्टु एसपी गरिदिने हो, इन्टु 100% है, सरी इन्टु 100% है त, सरी। ल प्रफिट भनेको 350 रहेको छ, सिपीको भ्यालु चाहिँ 1750 रहेछ, अनि तपाईँहरूको 100 भयो, जुन चाहिँ तपाईँहरूको कति भयो त भन्दाखेरि 20% भयो। एन्सर चाहिँ 20% चाहिँ कुनमा छ भन्दाखेरि बीमा रहेको छ, अप्सन नम्बर बीको हुन गयो। ठिक छ। 46 पछि, के अरे 47 पछि 48मा लाग्यो। 48मा के भनेको, a fair dice is roll then the probability of even भनेको। अब यसमा कन्फ्युजन हुनसक्छ। क्वेसनमा के भनेको छ, फेयर डाइस भनेको छ। यसको डाइस त्यो लुडोको गोटीमा कतिवटा हुन्छ नम्बरहरू, ल भन्नुहोस् त। तपाईँहरूको 1 2 3 4 5 6 वटा त हुन्छ होइन। अब त्यसमध्येमा पनि तपाईँहरूको इभन कुन कुन छ, 2 4 6 वटा इभन त हो नि त। अब प्रोभाबिलिटी निकाल्नु पर्ने छ, इभन नम्बरको प्रोभाबिलिटी। इभन नम्बर कतिवटा छ, 3वटा छ। टोटल नम्बर अफ डाइस कतिवटा छ, 6वटा छ। त्यसको कारणले गर्दाखेरि 1 डिभाइडेड 2 भएन त। एन्सर चाहिँ कुनमा छ त भन्दाखेरि अप्सन नम्बर सीको भयो, अप्सन नम्बर सीको। यसरी चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। ठिक छ। 48को पनि भयो। 48को भइसकेपछि अब 49मा हेरौँ है। 49को पनि यतैतिर म मिसाइदिइहालेँ, यतैतिर गरिदिन्छु है, किन तपाईँहरू चाहिँ टेन्सन लगाइदिनु पऱ्यो त नि। 49को हेर्नुहुन्छ भने क्वेसनमा के भनेको छ भन्दाखेरि ए र बीले चाहिँ कुनै पनि काम चाहिँ 20 दिनमा सकाउँछ अरे। जुन चाहिँ ए र बीले चाहिँ सँगै भनौँ न, सँगै चाहिँ ए एन्ड बी, मैले चाहिँ सर्टकटमा लेखेको है त, 20 दिनमा चाहिँ सकाउँछ। जुन चाहिँ 20 दिनमा चाहिँ सकाउँछ भने ए र बीले चाहिँ एक दिनमा कति सकाउँछ त भन्दाखेरि 1 डिभाइड बाई 20 चाहिँ सकाउँछ। त्यसो भने एले चाहिँ एक्लै काम गर्यो भने 36 दिनमा चाहिँ सकाउँछ। ए can work alone कति दिनमा, 36 डेमा चाहिँ फिनिस गर्छ। ल्याङ्ग्वेज स्याङ्ग्वेज मतलब हुँदैन कि, ल्याङ्ग्वेज लेख्ने पनि हुन्छ। एले चाहिँ एक्लै काम चाहिँ 1 डिभाइड बाई 36 डेमा चाहिँ सकाउँछ। बीको पालो। अनि त्यसो हो भने बीले चाहिँ कति दिनमा चाहिँ सकाउँछ भनेर चाहिँ सोधेको छ। अब हामीले चाहिँ अब 1 बाई बी इक्वल्स टु चाहिँ हामीले चाहिँ टोटल सँगै काम गरेको र एले चाहिँ एक्लै काम गरेको क्यालकुलेसन गरिदिन्छौँ, भ्याइयो। ल एलसिएम लिगौँ, एलसिएम लिँदाखेरि 180 भयो, यतापट्टि 9 माइनस 5 भयो। त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूको 4 डिभाइड 180 भयो, यतातिर लेखिदिएँ, जुन चाहिँ 1 डिभाइड बाई 45 भयो। 1 divide B equals to therefore बीको value कति भयो त भन्दाखेरि चाहिँ 45 दिन चाहिँ भयो। ठिक छ। यो डिभाइड 180 है, फेरि चाहिँ कन्फ्युजन नहुनु। ल जुन चाहिँ तपाईँहरूको चाहिँ 45 दिनमा चाहिँ सकाउँदो रहेछ, अप्सन नम्बर सीको भयो। ठिक छ। ल अब त्यसो हो भने 50 नम्बरमा हेरौँ न त। अब चाहिँ 49 पछि त 50को पालो। 50मा के भनेको छ, इन्भर्स अफ अ फङ्सन दिएको छ, exist if and only if the function is। Inverse चाहिँ एक्जिस्ट गर्छ ओन्ली if जुन चाहिँ वान टु वान र अन टु भयो भने, वान टु वान पनि हुनु पर्यो, अन टु पनि भयो भने अब बल्ल इन्भर्स चाहिँ एक्जिस्ट गर्छ भन्ने चाहिँ सम्झिनु पर्यो। अब यदि तपाईँहरूको determinant A does not equals to 0 छ भने त्यसलाई के भन्ने भनेर चाहिँ सोधेको छ। नन सिङ्गुलर म्याट्रिसेस भन्ने। यदि तपाईँहरूको डिटर्मिनेन्ट इक्वल्स टु 0 छ भने सिङ्गुलर भयो, does not equals to 0 छ भने नन सिङ्गुलर भयो। यो दुइटा चाहिँ ख्याल गर्नु होला। ठिक छ। अब 52को हेरौँ है त। ए को अर्डर चाहिँ कति दिएको छ भन्दाखेरि चाहिँ यम इन्टु एन दिएको छ। बीको चाहिँ कति दिएको छ, एन इन्टु क्यू दिएको छ भने ए र बीको चाहिँ म्याट्रिसेस निकाल भनेको छ। प्रोडक्ट गर्दाखेरि कुन चाहिँ अर्डरमा हुन्छ भन्छ। ए को चाहिँ यम इन्टु एन हो, बीको एन इन्टु क्यू हो। यो दुइटा सिमिलर छ भने क्यान्सल आउट हुन्छ। ए र बीको आउने प्रोडक्ट भने यो अगाडिको यम भयो, पछाडिको के भयो क्यू। यम इन्टु क्यूको कुन चाहिँ छ, अप्सन नम्बर डीको एन्सर हुन जान्छ। ठिक छ। 52को 52को तपाईँहरूको चाहिँ डीको हुन गयो। यहाँसम्म के कन्फ्युजन छ भने चाहिँ सोध्नु होला। ठिक छ। 52 पछि अब 53मा लागौँ। 53मा चाहिँ के भनेको छ, डिटर्मिनेन्टको भ्यालु निकाल्नु पर्नेछ। डिटर्मिनेन्ट भनेको यो दुइटा मल्टिप्लाई गर्ने हो, 4 इन्टु 7 माइनस यो दुइटा गर्ने हो 2 इन्टु 3। 7 चौका 28मा चाहिँ तपाईँहरूको 6 घटाउँदाखेरि तपाईँहरूको 22 भयो। 22 कता छ, अप्सन नम्बर बीमा रहेको छ। यस्तो सजिलो सजिलो रहेछ यार। यो तपाईँहरूलाई चाहिँ अहिले नै क्वेसन एउटा फिक्स भनिदिइहालेँ है। इन्ट्रान्स इक्जाममा तपाईँहरूको 52 नम्बर र 53को एकदमै फिक्स है त, जुनसुकै इयरमा आएकै छ। अनि तपाईँहरूको यो 51 नम्बरको 51 52 53, 51 52 53 जुनसुकै इयरमा आएकै छ। ठिक छ। ल अब त्यसो हो भने 54को लागौँ है त। ल 54को लागौँ त। अब त्यसपछि के गर्नुपर्ने रहेछ यतातिर हेरौँ।
हामी चाहिँ कहाँसम्म चाहिँ सकिसकेको छौँ रे तपाईँहरूको? ओके, 54मा चाहिँ छौँ है। ल ठिक छ, 54मा लागौँ अब। I hope यहाँसम्म चाहिँ हजुरहरूलाई केही पनि डाउटहरू चाहिँ छैन होला। यदि डाउटहरू भएको भए सोध्नु होला। ल, 54मा चाहिँ के भनेको छ? एलसिएम निकाल्न भनेको छ। हामीले चाहिँ फर्स्ट टर्म भनेर चाहिँ ए को स्क्वायर माइनस बीको स्क्वायर, ए को स्क्वायर माइनस बीको स्क्वायरको formula a minus b a plus b हुन्छ, थाहा नै छ हामीलाई चाहिँ। त्यसो हो भने सेकेन्ड टर्मको लागि, सेकेन्ड टर्ममा चाहिँ ए को स्क्वायर प्लस 2ab plus बीको स्क्वायर, जुन चाहिँ ए प्लस बीको होलको स्क्वायरको फर्मुला हो, जुन चाहिँ ए प्लस बी हो, त्यसपछि ए प्लस बी नै हो। स्क्वायर भनेपछि दुईचोटि। एलसिएम भनेको अर्थ है, एलसिएम भनेको अर्थ यो फर्स्ट टर्म र सेकेन्ड टर्मको कमन लेख्ने। एलसिएम भनेको अर्थ चाहिँ फर्स्ट र सेकेन्ड टर्मको कमन, कुन चाहिँ कमन आएको छ? एउटा चाहिँ ए प्लस बी चाहिँ कमन आएको छ, बाँकी कुन कुन छ? यो टिक लगाएको ए माइनस बी बाँकी रह्यो, यतातिर अन्डरलाइन लगाएको ए प्लस बी चाहिँ बाँकी रह्यो। के भयो? यो दुईटा चाहिँ एउटै नै रहेछ, जुन चाहिँ यो समग्रमा लेखिदिउँ ए को स्क्वायर प्लस 2ab plus बीको स्क्वायर भयो। अनि यो अगाडिपट्टि ए माइनस बी जस्ताको तस्तो कुन चाहिँ अप्सनमा छ ल भन्नुहोस् त? ए माइनस बी, त्यसपछि ए को स्क्वायर प्लस, अथवा तपाईँहरूले यसरी पनि लेख्न पाउनु भयो है त। यो दुइटाले एउटा गरिदिने, जुन चाहिँ ए को स्क्वायर माइनस बीको स्क्वायर, अनि यतापट्टि तपाईँहरूको ए प्लस बी, यस्तो पनि गर्न पाइयो है त। दुईटा मध्ये कुन चाहिँ अप्सन छ त्यो नै सेटिस्फाई गर्छ भनौँ है। जुन चाहिँ हाम्रो चाहिँ कुन चाहिँ भयो त भन्दाखेरि चाहिँ अप्सन नम्बर ए कै चाहिँ सेटिस्फाई गर्यो, जुन चाहिँ यो चाहिँ रहेछ अप्सनमा है त, तलको चाहिँ छैन रहेछ। दुईटा मध्ये कुनै एउटा हुने हो। ठिक छ, 54 भयो। अब 55 को लागौँ। 55मा क्वेसनले के भनेको छ त? 55 को हेरौँ। तपाईँहरूको लाइन दिएको छ, पर्पेन्डिकुलर चाहिँ हो भने ए को भ्यालु निकाल, केही पनि गर्दैन। 2x minus 3y plus 6 equals to 0, slope निकालिदिन्छ। स्लोप m1, slope निकाल्नको लागि माइनस एक्सको कोफिसियन्ट 2, वाइको कोफिसियन्ट माइनस 3, जुन चाहिँ 2/3 भयो। अर्को पनि इक्वेसन दिएको छ त, 6x minus ay minus 15 equals to 0 भनेर, यसको पनि स्लोप निकालिदिन्छ। m2 को फर्मुला अनुसार माइनस एक्सको कोफिसियन्ट 6 भयो, वाइको कोफिसियन्ट भनेको माइनस ए, जुन चाहिँ 6 बाई ए भयो। अब हाम्रो पर्पेन्डिकुलर भन्नेको अर्थ, पर्पेन्डिकुलर भन्नुको कारणले गर्दाखेरि m1 into m2 equals to minus 1 formula हो। m1को भ्यालु 2/3 भयो, m2को 6 बाई ए भयो, इक्वल्स टु माइनस 1 भयो। अनि 3 2 जा भनेपछि 4 भयो, इक्वल्स टु माइनस ए भयो, देयरफोर ए को भ्यालु चाहिँ माइनस 4 भयो। एन्सर कुन चाहिँ त भयो त भन्दाखेरि चाहिँ अप्सन नम्बर ए को भयो। ठिक छ, 55 को पनि भयो। केही कन्फ्युजन छ भने चाहिँ सोध्दै गरौँ है साथीहरू, सोध्दै गरौँ। ल, 55 पछि तपाईँहरूको चाहिँ अर्को भनेको 56मा लागौँ। 56मा केही पनि छैन। ए को म्याट्रिसेस के अरे ए को भेक्टर भनेको 2, 3 दिएको छ, बी को भेक्टर भनेको 4, 1 दिएको छ। हामीलाई चाहिँ ए को भेक्टर डट बी को भेक्टर निकाल्न भनेको छ। 2, 3 डट 4, 1, केही पनि गर्दैन। यो दुईटा मल्टिप्लाई गरिदिनु, 4 2 जा 8 प्लस 3 इन्टु 1 3, जुन चाहिँ तपाईँहरूको 11 भयो। कुन चाहिँ एन्सर छ? एन्सर नम्बर ए को भयो। यसरी चाहिँ भयो। अब यदि तपाईँहरूको limit theta tends to 0 tan theta divide by theta छ भने यसको भ्यालु 1 हुन्छ है त, सम्झिनु होला। अब तपाईँहरूको भोल्युम अफ स्पियरको जुन चाहिँ फर्मुला, भोल्युम अफ स्पियर जुन चाहिँ रेडियस हुँदाखेरि 4/3 पाइ आर क्युब नै हो, 4/3 पाइ आर क्युब, जुन चाहिँ अप्सन नम्बर सीको भयो। 58को चाहिँ सीको भयो। ठिक छ, 58 पछि 59को हेरौँ। 59मा के भनेको छ भन्दाखेरि 20जना स्टुडेन्टले फुटबल खेल्छ, 16जनाले क्रिकेट खेल्छ। It is found that 10 student play in both game. त्यसो हो भने एटलिस्ट एउटा गेम खेल्ने स्टुडेन्ट कति हो निकाल भनेर चाहिँ सोधेको छ। ल, 59को है त। अब चाहिँ 59मा चाहिँ मैले चाहिँ फुटबल खेल्नेलाई नोटेसन एफ गरेको छु, 20जना छ। क्रिकेट खेल्नेलाई क्या सीले नोटेसन गरेको छु, 16 भयो। अनि दुइटै खेल्ने गेम चाहिँ इन्टरसेक्सन भनेर चाहिँ 10जना छ। एटलिस्ट भनेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको युनियनवाला निकाल्नु पर्यो। यो वाला फर्मुला अघि नै तपाईँहरू चाहिँ निकालेको होइन र? यो वाला फर्मुला त अघि नै तपाईँहरू चाहिँ कुराकानी गरिदिएको हो नि त, होइन र? त्यसपछि चाहिँ इन्टरसेक्सन गरिदिने हो, भइहाल्यो त। 20 प्लस 16 माइनस 10 गरिदिने हो। कति भयो त भन्दाखेरि 26 भयो। 26 कुनमा छ त एन्सर? अप्सन नम्बर सीमा भयो। काम खलास। ठिक छ कि छैन? अब 60को हेरौँ है। अब यो आजको पार्टको लागि लास्ट वान क्वेसन हामी चाहिँ सल्भ गरिदिन आँटेको छौँ है त। क्वेसन नम्बर 16को लागि मैले चाहिँ 20वटा क्वेसन सल्भ गरेँ नि हौ। 20 मिनटमा 20वटा, ओए धमाकेदार, 20 मिनटमा 20वटा क्वेसन सर्टकटमा गर्दै गर्दै हो नि त। ल, क्वेसनले के भनेको छ? फादरको एज is 2 that his son 5:8 भनेको छ। 5:2 भनेको कारणले गर्दाखेरि फादरको चाहिँ 5x मानौँ, छोराको चाहिँ 2x भनेर मानौँ, ठिक छ। त्यसपछि 8 इयर्स एगो भनेको छ। तिनीहरूको एज चाहिँ 13 इन्टु 30:4 रहेछ। त्यसको कारणले गर्दाखेरि 8 इयर्स एगो भन्दाखेरि 5x मा 8 घटाउने पहिला भनेको 8 इयर्स एगो भनेको छोराकोमा 8 घटाउनु पर्यो। कति छ? 13:4 भनेको कारणले अब त तपाईँहरूको भटटट गरिदिइहाल्ने भ्याइहाल्यो त। एक्सको भ्यालु निकालिदिने हो है। एक्सको भ्यालु निकालिदिने, फेरि हजुरहरूको एक्सलाई सम्झिनु होला नि, आफ्नो एक्सलाई सम्झेर काम छैन पढिरहेको बेलामा है। 5 चौका 20 एक्स भयो, अनि 8 चौका 32 भयो, 13 दुना 26 एक्स भयो, अनि 13 इन्टु 8 गर्दाखेरि 104 भयो। ठिक छ, यो यसरी गरिदिउँ न त, यो यतातिर गरिदिउँ, जुन चाहिँ तपाईँहरूको कति भयो त भन्दाखेरि -32 प्लस 104 भयो। 26 एक्समा चाहिँ 20 घटाइदिउँ, गर्दाखेरि चाहिँ तपाईँहरूको एक्सको भ्यालु चाहिँ 12 भनेर आयो। अब यसमा चाहिँ एक्सको ठाउँमा चाहिँ मल्टिप्लाई राखिदिउँ न त। बाउको उमेर जुन चाहिँ 5x छ, 5 इन्टु 12 गरिदिउँ, 12 पञ्चा 60 भयो। छोराको चाहिँ 2x छ, 2 इन्टु 12 जुन चाहिँ 24 भयो। त्यसको कारणले गर्दाखेरि 60:24 हुनु पर्यो। 60 कमा 24 भनौँ न, is to होइन कि 24। बाबाको उमेर चाहिँ 60, छोराको उमेर चाहिँ 24। 60 र 24 अप्सन नम्बर तपाईँहरूको कुन चाहिँले सेटिस्फाई गर्यो? सी नम्बरको। ल हजुर, फर्स्ट पार्टमा तपाईँहरूले चाहिँ क्वेसन नम्बर 60सम्म गरेँ, जुन चाहिँ 40देखि 60सम्म गरेको छु, जुन चाहिँ 20वटा क्वेसन, जुन चाहिँ फर्स्ट वान पार्टमा। नेक्स्ट वान पार्टको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। See you in the next one video.